Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जनजनको संचार धड्कन अर्निको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रो जीवनसँग जोडिएको लोकल लेभलको होस्, नेसनल लेभलको होस् या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामी चर्चा अलि पृथक चर्चा गर्दैछौँ। जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती महाराज, जो आगामी मे 13 का दिन नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। 145औं शंकराचार्य जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जी महाराजको जन्म भारतको बिहारको दरभङ्गामा भएको थियो। इनिसियली साइन्सको स्टुडेन्ट रहनुभएको उहाँ टिबिया कलेज दिल्लीबाट अध्ययन गर्दै आज शङ्कराचार्यको पदमा पुग्नु भएको छ। हामीले धेरैजसो मिडियामा हेर्दाखेरि पोपको भिजिट र भ्यालु र न्युजहरू देख्दछौँ। शङ्कराचार्य एउटा हिन्दू धर्मको एउटा यस्तो पद, सुप्रिम पद हो, त्यो हुनाले यसका आफ्नै स्ट्राटेजिक महत्त्वहरू हुँदछन्। शङ्कराचार्यको भिजिट कुनै देशमा हुन्छ भने त्यसको इम्पोर्टेन्स के के हुन्छ, महत्त्व के हुन्छ, त्योसँग जोडिएका प्रक्रियाहरू के के हुन्छन्, त्यसले के प्राप्त हुँदछ, आजको कार्यक्रमको चर्चा हुनेछ। र आज हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ किशोरी महतो। उहाँ संयोजक राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका हुनुहुन्छ, साथै सहसंयोजक शंकराचार्य स्वागत समारोह समितिका। स्वागत छ सर।
धन्यवाद।
अहिले मैले दर्शकसँग पनि इन्ट्रोमा अलिकति कुराकानी गरेँ, एउटा सब्जेक्ट राखेँ कि जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जी महाराजको मे 13 मा भिजिट हुँदैछ नेपालमा। एउटा लामो भिजिट प्रक्रियापछि यो तय भएको छ। यो कति इम्पोर्टेन्ट हुन्छ कुनै एउटा देशमा शंकराचार्य जानु भनेको के हो, आउनु भनेको के हो, यसका महत्त्व के हुन्छन्, यसको भिजिट तय कसरी गरिन्छ, अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
यो सरस्वती निश्चलानन्द महाराजजीको जुन भिजिट यहाँ हाम्रो मूल समारोह समिति गर्दैछन्, त्यसको संयोजक हाम्रो बङ्केटेश्वरको पद्माचार्यजीको संयोजकत्वमा हामी 50औँ सङ्घ संस्था मिलेर एउटा समिति गठन गरेको छौँ। त्यो समितिभित्र हामीहरू विभिन्न ठाउँमा महिना दिनदेखि काम गरिराखेको छौँ र करिब करिब हाम्रो कामहरू हामीले गरेको योजना अनुसार अगाडि बढ्दै गइराखेको छु। र खास गरी शंकराचार्य महाराजको जुन सवारी भइराखेको छ त्यो आफैमा महत्त्वपूर्ण हिन्दूहरूको लागि एउटा चाड हो। यसले नेपालको उचाइलाई, राष्ट्रको उचाइलाई र जनताको भावनाको लागि विशेष महत्त्व राख्दछ भन्ने हामी बुझेका छौँ। र यो हामी सोझै भगवानसँग शङ्कर महादेव शङ्करजीको अवतार शङ्कराचार्यजीसँग हामी प्रत्यक्ष दर्शन पाउन सम्पूर्ण आम नेपाली जनताहरूलाई अपिल पनि अर्निको टिभी मार्फत, खास गरी लवेशजीको जुन यहाँ वार्ता भइरहेछ त्यो मार्फत पनि जाओस् भन्ने मलाई लाग्दछ।
यो भ्रमण महत्त्वपूर्ण छ त भन्नुभयो, यो भ्रमणको कार्यतालिका शङ्कराचार्यजी कहिले मे 13 मा आउनुहुन्छ, त्यसपछि काठमाडौँ, त्योभन्दा बाहिर के के छ उहाँको कार्यक्रम, कसरी यो सम्पन्न हुनेछ, के के गरिनेछ?
शङ्कराचार्यजी मे 13 को जुन सवारी हुन्छ यो एयरपोर्टबाट, उहाँ 2:40 को फ्लाइटबाट भारतबाट आउनुहुन्छ र त्यहाँबाट सोझै हामी मारवाडी उसमा लान्छौँ। त्यसपश्चात त्यो दिनको विश्राम हुन्छ र विश्रामपछि उहाँको नृत्य कार्यक्रम सकिन्छन्। त्यसपछि समितिसँग छलफल विषयहरू सवारी विषयमा जस्तो मतलब के के छ भन्ने छलफल हुन्छ र भोलिपल्ट हाम्रो पशुपति कोषले एउटा कार्यक्रम आयोजना गरेको छ। त्यो हंस मण्डप दर्शन हुन्छ पहिला पशुपतिनाथ भगवानको, त्यसपछि 11:30 बजे 12 बजेभित्र हजुरको हंस मण्डपमा उहाँलाई पशुपति कोषबाट नै एउटा सम्मानित कार्यक्रम हंस मण्डपमा हुन्छ। त्यसपछि त्यो कार्यक्रम सकिएपछि अभिनन्दन समेत गर्नुहुनेछ। सकिएपछि हामी फेरि मतलब अग्रवाल भवन जान्छौँ र त्यो राति फेरि मतलब हामीहरूले विशेष व्यक्तित्वहरूसँग उहाँहरूसँग छलफल गर्छौँ र छलफल गरेपछि हामीले 30 गतेको दिन यो हुनु 30 गते हुन्छन् र 31 गतेको हाम्रो जुन महत्त्वपूर्ण कार्यक्रम छ, जसलाई हामीले एउटा महान हिन्दूको उत्सव नै मनाउनु राखेका छौँ। जनसहभागितामा पनि त्यतिकै हामीले विचार विमर्श गरिरहेको छु, सबैमा प्रचार प्रसार गर्न लगिरहेको छु, जनताको माझ पस्किन गइराखेको छौँ। त्यो दिन एउटा ऐतिहासिक हिन्दूहरूको लागि, विचारको लागि, धर्मको लागि एउटा यो धर्मनिरपेक्ष देशमा किन गराइयो, किन हुनु पुग्यो, कसको खुसीले भयो, कसको मनले भयो, त्यो कुरालाई मनन गर्दै हामीले आम नेपाली जनतामा जो जनता हिन्दू समाज हामीले जनताको लागि अहिले नयाँ व्याख्या गरेर जो हिन्दू समाज भनेको छु, जो पोरो, कामी, चमार, दमाई सबै हिन्दू हुन्, त्यो हिन्दूलाई समानताको आधारमा सबै एकै हुँ भनेर हामीले हिन्दू समाज भनेर त्यो हिन्दू समाजको वृहत उपस्थितिमा शंकराचार्य महाराजले आफ्नो अमूल्य दिव्य वाणी जस्तै महाभारतमा कृष्ण भगवानले अर्जुनलाई धर्मको विषयमा सम्झाएको थियो, म को हुँ भनेर परिचय दिनु पर्यो। आज नेपाललाई त्यही परिचय दिनु परिराखेको छ। हाम्रो नेपाल के हो, कहाँ छौँ हामी, जो कि 94% हामी हिन्दू छौँ, हामी किन हराइराखेको छौँ, हामी किन विचलित भइराखेको छौँ? त्यही सब उद्देश्य लिएर यो देशलाई धर्मसापेक्ष बनाऊ भन्ने पनि यससँग हाम्रो
खैर, यसको राजनैतिक पाटाहरू, यसमा यहाँहरूको सङ्गठन, पार्टी, पोलिटिकल पार्टीका पोलिटिकल इन्ट्रेस्टहरूमा म पछि आउनेछु। यसको धार्मिक महत्त्व शङ्कराचार्यको, कुनै पनि शङ्कराचार्यले कुनै एउटा स्थान भिजिट गर्ने, भ्रमण गर्ने भनेपछि त्यो सिम्पल हुँदैन, एउटा लामो प्रोसेस त्योसँग जोडिएको हुन्छ। नेपाल जस्तो फेरि क्रिटिकल पोजिसनमा भइरहेको बेलाको देश, यहाँ धर्मको मामलामा अलिकति राजनीति तात्ने अवस्था भइरहेको ठाउँमा अहिले अचानक जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जी महाराजको भिजिट जुन डिसाइड भयो, यसको प्रोसेस प्रक्रिया के के थियो, कसरी गरियो, के के भएको छन्? म जोड्न चाहन्छु यहाँनिर नरेन्द्र मोदीको पनि भिजिट हुन लागेको छ, त्यसको कुनै इन्टरलिङ्केज छ कि छैन? मोहन भागवत पनि आउनुहुन्छ भन्ने समाचारहरू सुनिँदैछ, त्यो हो कि होइन?
पहिलो कुरा त यहाँ धर्मनिरपेक्ष र सापेक्ष राजनीति आफैमा पर्दछ, त्यस कारण मैले पनि बोल्नु गएँ। साँच्चै हो भनेदेखि यो भ्रमण जुन भइराखेको छ, यो भ्रमणले हामीलाई के दिन्छ र हामीले के लिन सक्छौँ, हाम्रो के चिज हराएको छ, के हामीले खोजेछौँ, के पाउनु पर्ने हो, किन पाइएन, यिनै कुराको विषय विशेष गरेर शंकराचार्य सरस्वती महाराजबाट मुखबिन्दुबाट हामी आम नेपाली जनता बुझ्न गइराखेको छौँ। राजनीतिको कुरा पटक्कै होइन, धर्मनीतिकै कुरा गर्दैछु। म पनि धर्मैमा आएर बसिरहेको छु। धर्मकै कुरा म हराएको चिज धर्म हो त म अरू कहाँ खोज्न जाउँ। त्यस कारणले यो शंकराचार्य जुन आउनुभएको छ त्यो आफैमा महत्त्वपूर्ण कुरा हो। र मोदीजीको कुरा, प्रधानमन्त्री सम्मान भारतको प्रधानमन्त्रीजीको कुरा आकाशी एउटा जुड्न गएको विषय मात्रै लाग्छ। र हाम्रो समितिले र हाम्रो शंकराचार्यबाट त्यस्तो कुनै किसिमको हामीले अहिलेसम्म सोधपुछ पनि गरेको छैनौँ र यतापट्टि हाम्रो ध्यानै छैन। र भागवतजीको जो हिन्दूको कुरा उठाइराख्नु भएको छ, सायद हामी कोसिस गर्दैछौँ, उहाँ पनि आउनु पर्यो, आउनुहुन्छ भन्ने आशा मात्रै छ, तर त्यति खास कुरा हामीहरूलाई प्रष्ट जानकारी आइपुगेको छैन।
शंकराचार्य भन्ने त एउटा इन्स्टिट्युसन हो हिन्दू धर्ममा,
भगवान हो।
त्यही त भने यो चाहिँ बताउनुहोस् न, यो जुन पद डिजाइन गरिएको छ सबभन्दा माथिल्लो सुप्रिम पोस्ट, यो कसरी डिजाइन गरिएको हो, कहिले गरिएको हो,
यो
यसको कम्प्लेक्सिटी के हो, यसको स्ट्रेन्थ के हो?
शंकराचार्य महाराजको जुन 45औं भन्दा यता उता त धेरै पुरानो, मतलब यो संसार थिएन त्यो बेलामा उत्पादित चिजहरूको एउटा महान शक्ति आएर विभिन्न रूपमा यहाँ प्रस्तुत भएको हामीले देख्दछौँ। त्यही मध्ये मध्ये कतिपयले जाँदै जाँदै अहिले चाहिँ उहाँको काँधमा यो भार आएको हो। संस्थागत हिसाबले यो भारले के दिएको छ र किन शंकराचार्य बनेको र शंकराचार्य गोवर्धन पीठ मतलब पुरीमा मात्रै किन हुनुभयो भन्ने कुरा यहाँ आउँछ।
हजुर।
पुरी भनेको एउटा यस्तो दिव्य शक्ति हो जहाँ कृष्ण, बलराम, उहाँको बहिनीहरूको पूजा गरिन्छ। त्यो ठाउँको महत्त्वपूर्ण के छ भनेदेखि सालमा एकचोटि उसको वस्त्र त्याग भन्छ, वस्त्र त्याग शरीर त्याग भन्छ। त्यो शरीर एउटा अमूल्य काठबाट उहाँलाई निर्माण गरेर पहिलाको हटाइन्छ, त्यसलाई सेलाइन्छ भनौँ, मतलब हामीहरू त्यसलाई के भन्छौँ भनेदेखि एउटा विसर्जन गर्छौँ, भगवानको मूर्ति बनाए झैँ। त्यस्तै उहाँको पुरीको चलन अनुसारले फेरि बनाएर उहाँ लिन्छ। खास कुरा के छ भने त्यो मन्दिरभित्र भएको तीनवटा मूर्ति जुन छन्, त्यहाँ तीनवटा भगवानहरूको वास त्यहाँ छन्। खास गरी कृष्ण भगवानको, जसलाई हामीले पुरी महाराज पनि भन्दछौँ, अनेक नामले विख्यात छन्। पुरा शरीर गर्दाखेरि पेटमा छाम्दाखेरि काठै काठको बनाइएको पेट एउटा भनौँ न मूर्ति भनौँ या के भनौँ, त्यो स्वरूप भनौँ, त्यस स्वरूपमा पेटमा छुँदाखेरि लुजपन आउँछ, जस्तो पेट हुन्छ। त्यो उहाँको गुरु महाराजहरूले बताउनुहुन्छ र त्यही नै सत्यताको एउटा मार्ग हुन जान्छ कि यसमा शक्ति छन्, प्रत्यक्ष शक्ति छन् भने त्यसले गर्दाखेरि पुरीको झन् ठुलो महत्त्व हुन पुगेको हो। अर्को वैज्ञानिक हिसाबले हेरौँ भनेदेखि त्यहाँको मन्दिरको माथि जुन शिर छ त्यहाँबाट कहिले कुनै पनि प्लेन जहाज त्यो एरियाबाट अहिलेसम्म चलेको छैन। कति काल कतिौँ कैयौँ वर्ष अगाडि गर्दाखेरि त्यहाँ एउटा अचम्मको चिजहरू देखियो, त्यहाँपछि त्यहाँबाट कहिले अहिलेसम्म गरेको छ। तेस्रो, जतिसुकै भुइँचालो आएपछि त्यो त 20औं शताब्दी 30औं शताब्दीदेखि बनाइराखेको जुन मन्दिर छ त्यहाँ कुनै भुइँचालो, कुनै अग्नि, कुनै उसले क्षति गर्नु सक्दैन। त्यस कारण भगवानको उपस्थिति छ, धर्म त्यहाँ कायम छ भनेर त्यो धर्मलाई महत्त्व मानेर त्यहाँको पीठाधीश शंकराचार्य महाराजलाई बोलाएर नेपालको पनि एउटा कल्याण होस् भनेर हामी नेपाली जनतामा पनि जस्तो पोपको कुरा आउँछ, जस्तो मुस्लिम गुरुहरूको कुरा आउँछ, आफैमा मतलब ऐतिहासिक उहाँहरूको पनि होला, उहाँको धर्मलाई हामी केही क्रिटिसाइज नगरौँ, उहाँको धर्मलाई उहाँ आफ्नो तरिकाले मनाइराखेको अवस्था छ। तर हाम्रो पनि गुरु को त? शंकराचार्य। शंकराचार्य आउनको लागि हामीले मात्रै बोलाएको होइन। यहाँ अहिले तत्कालीन प्रधानमन्त्री सामान्य केपी ओलीजीले पनि जब अध्यक्ष भएको बेलामा निम्ता दिएको थियो छ। त्यस्तै कोषले पनि, पशुपति कोषले पनि निम्ता दिएको थियो। त्यस्तै महाराज, हामी त श्री पाँच महाराज भन्छौँ, उहाँले पनि पुरी व्यवस्था, पुरीमा जाँदाखेरि विश्व हिन्दू महासङ्घ मार्फत निम्ता दिएको थियो। र यिनै निम्ताहरू अरू निम्ता दिनेमा कर्मवश सबै लगेर उहाँ हामीले पहिला बुझाइसकेको अवस्थाले उहाँलाई आउने इच्छा भयो त हामी यसमा अलिकता समिति बनाएर जाउँ, सर्वसम्मतिबाट जाओस्। यसमा सबै सङ्घ संस्था छन्, सबै किसिमको धर्मावली छन्, कोही धर्म मान्ने छन्, कोही धर्म नमान्ने छन्, त्यो सबैलाई मिलाएर एकजुट भएर हामी चाहिँ यसलाई बोलाउनु लायक निम्तो दियौँ र उहाँ आउने अनुमति दिनुभयो। त्यस कारण हामी यसमा लाग्यौँ।
काठमाडौँ बाहेक उहाँको भ्रमणमा अन्य कुन कुन सहर जाने र अन्य कस्ता खाले कार्यक्रमहरू छन्?
यहाँ फेरि त्यो कार्यक्रमकै बिचमा यहाँ हामीले प्रधानमन्त्रीज्यूलाई पनि निम्ता दिन्छौँ, दिइराखेकै छौँ, हाम्रो राष्ट्रपतिज्यूलाई पनि दिन्छौँ र त्यस्तै विशेष व्यक्ति श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रमलाई पनि हामी दिन्छौँ।
पूर्व राजा भन्दछौँ हामी।
ठिक छ, राम्रै छ, अहिले पूर्वै नै हो, तर हामीले अहिले भनेको छैन, त्यस कारणले हामी श्री पाँच महाराज धीराज नै भन्छौँ।
खैर त्यो दोस्रो हाफमा कुरा गरौँला, अहिले चाहिँ कार्यक्रम बताउनु।
ठीक छ। त्यस बिचमा महान अभिनन्दन हुन्छ गुरु महाराजको नागरिक मूल समारोह समितिबाट। त्यो समितिले गर्ने काम यो अभिनन्दनको पाठलाई हाम्रो प्रमुख अतिथिजीहरूको माझमा हामी वाचन गरेर उहाँलाई अभिनन्दन गर्छौँ। मूल्य काम हाम्रो यहीँनिर छ। अब नारायणघाटमा पनि हाम्रै समितिहरूले, मूल समितिले नारायणघाट पनि योजना गरेको छौँ।
नारायण घाटमा कहाँ? देवघाटमा हुन्छ?
देवघाटको उसमा आउँछन्।
हजुर,
त्यो चाहिँ मतलब हामी यहाँ 3 गते यहाँबाट सवारी चलाउँछौँ हेलिकप्टरबाट र 4 गतेको कार्यक्रममा छलफल हुन्छ र 4 गते उहाँ पनि विशाल तराईतिरको जनताहरूलाई अब जानकारी गराएर त्यहाँ पनि हामीले अभिनन्दन गर्ने कार्यक्रम छ। त्यसपछि 5 गतेको दिन हामी हेटौडामा सवारी चलाउँछौँ। हेटौडामा पनि नागरिक समाजबाट अभिनन्दन र
हेटौँडामा कार्यक्रम गोरक्षेश्वर धाम।
गोरक्षेश्वर महाराज धामको उसमा हुन्छन्। र खास गरी हामीले के गर्छौँ भनेदेखि त्यहाँ मतलब त्यहाँ खालि एउटा अरू कुरामा भुल भयो, अलि छुट्यो, जो विशेष कुरा छन् उहाँमा दैवी शक्ति र साइन्सको माथि यति ठुलो उपलब्धि देशलाई दिएछ, जो कि जिरोको अर्थ के हो, जिरो उत्पत्ति किन भयो, त्यसको यहाँ प्रवचन 3 दिन यहाँ बसिबक्सिन्छ।
हजुर हजुर, प्लिज।
3 दिनसम्म हजुरले जे सोध्नुहुन्छ, जस्तो कुरा सोध्नुहोस्, जे कुरा भन्नुहोस्, हजुरलाई ठोस जवाब पाउनुहुन्छ।
प्रवचन हुन्छ या शास्त्रार्थ हुन्छ?
सतार्थ पनि हुन्छ, प्रवचन पनि हुन्छ, त्यही बिचमा सदार्थ पनि हुन्छ। नबुझेको कुरा बुझ्नलाई, सोध्ने कुरा सोध्नलाई यस्तो वैज्ञानिक तरिकाबाट उहाँले जवाब दिनुहुन्छ। त्यसैबाट उहाँ भगवान हो भन्ने प्रुफ पनि हुनुहुन्छ। त्यो कुरामा अति व्यस्त भएर हामी दुईवटा हल गरेछौँ, एउटा मरबारी उसमा र अर्को चाहिँ हामी तब त्यसपछि त्यही दिन भोलिपल्ट हजुरको यो बुद्धिजीवी सर्कल, साइन्टिस्टहरू जस्तो प्रोफेसरहरूको उहाँले यो क्लास लिनु त भन्नु मिल्दैन, शुभ आशीर्वाद दिएर उहाँहरूसँग पनि केही आदान प्रदान गर्ने कार्यक्रम पनि छ।
यो त भयो कार्यक्रम। अब यहाँले नै भन्नुभयो कि वैज्ञानिक आधारमा धर्मको लाई एक्सप्लेन गरिनेछ, जस्टिफाई गराउन खोजिनेछ, बुझाउन खोजिनेछ भनेर भन्ने कुरो र त्यसको वैज्ञानिक आधारमा।
हो, हिन्दू धर्म के हो? वैज्ञानिक आधारमा पनि, सञ्जीवनी आधारमा पनि र जनताको आवाजमा पनि, जो जसरी बुझ्छ त्यही आवाजमा उहाँले बुझाउने कोसिस मात्रै होइन, बुझाउनु हुनुहुन्छ।
अघि पनि मैले सोधेको थिएँ, अलिकति कम्प्लिट नभएको हुनाले अझै जोड्न चाहन्छु। यो शङ्कराचार्यको भ्रमणभन्दा पनि अब मलाई के बुझाइदिनुहोस् भने गोवर्धन मठ के हो र यो शङ्कराचार्य पद त्यहाँ कसरी प्राप्त हुँदछ?
गोवर्धन मठ अघि नै पनि भनिसकेँ मैले, पुस्तौँदेखि त्यहाँ आइराखेको आदि आदकालदेखि एउटा मठाधीश एउटा मूर्तिको भावनाले त्यहाँ एउटा चिन्ह प्राप्त भयो, त्यहाँ भगवान उत्पत्ति भयो। उत्पत्ति भएपछि त्यहाँ शङ्कराचार्यको नामको मतलब उद्घोष भयो। सब विद्यामा पूर्णत भइसकेपछि शङ्कराचार्य हुँदैछ भनेको मतलब घाँस कति ठाउँमा जाँदो रहेछ, घाँस किन उम्र्यो र त्यो घाँस कता कता जरा फलाउँदो रहेछ, यो सम्पूर्ण ज्ञान हुनुपर्ने शङ्कराचार्यको लागि। वैदिक तन्त्र मन्त्र, वैदिक सिद्धान्तले कुराहरू उहाँले कण्ठस्थ हुनु पर्यो। यस कारणले पनि म परिपक्व भएपछि शङ्कराचार्यको उपाधि उहाँले दिने चलन छ। भने मतलब जेसुकैको पनि परिपक्व पूर्ण रूपमा क्षमतामान भएको व्यक्तित्वमा भगवानको वास हुन्छ र हामी आफ्नै परम्परा अनुसार जो मतलब मठ मन्दिरको परम्परा अनुसार जो त्यसको विज्ञ हुन्छ, जसको माथि भगवान आशीर्वाद दिन्छन्, त्यसले परीक्षा हुन्छ, जाँच हुन्छ र उहाँलाई पीठाधीशको पदवी पाउँछ।
एउटा संयोग भनौँ या के भनौँ, नेपाली चेली हेमानन्द गिरी शङ्कराचार्य नियुक्त करिब करिब भइसक्नु भएको छ, उद्घोष हुन बाँकी छ, शपथ ग्रहण आदि केही प्रक्रिया बाँकी छ, नत्र भने सम्पूर्ण रूपमा उहाँ भइसक्नु भएको छ। यो दुईटाको इन्टरलिङ्क के हुन्छ सर अहिलेको अवस्थामा?
बहुत गाह्रो, हामीले नबुझ्न सक्ने कुरा भयो। शङ्कराचार्य भनेको शङ्करको अवतार हुन्छ। शङ्कराचार्य भने शङ्कर भगवानको सम्पूर्ण चिज उहाँको हातमा हुन्छ। शङ्कराचार्य भनेको कुरा एउटा वैज्ञानिक तर्फबाट पनि सम्मान्यता प्राप्त भएको चिज हुन्छ र हाम्रो नेपालले पायो भने त अति नै खुसीको कुरा हो, अति नै राम्रो कुरा हो कि नेपालमा पनि एउटा शङ्कराचार्यजी महाराज यहाँ उपस्थित भयो। उहाँ साधनाले पायो या उहाँले कसरी पायो, कुन तरिकाबाट आउनुभएको छ, त्यसको प्रमाणहरू हुनै बाँकी छ। त्यो त वैदिक सनातन धर्मअनुसार त्यसलाई उहाँलाई सम्मान गर्नुपर्दछ र सम्मानित व्यक्तिमा पर्नुहुन्छ।
यो भ्रमण जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जी महाराज 145औं शङ्कराचार्य, यो भ्रमणपछि धार्मिक रूपमा नेपालको उपलब्धि के के हुनेछन्?
सम्पूर्ण कुरा नेपालकै लागि, नेपालमा उपलब्धि, क्योंकि नेपाल नै यस्तो 94% हिन्दूहरूको एक तरिका बाँडौँ हामी, जस्तो हामी पोपलाई बाँड्यौँ, किनभनेदेखि मानिस त मानिस नै हुन्छ नि। पोपलाई एउटा सिस्टममा लगेर पोपले पोपको सिस्टममा चल्यो, मुस्लिमहरू मुस्लिमको सिस्टममा आफ्नै तरिका चल्यो। मतलब धर्म कर्ममा विश्वास गर्नेहरू हिन्दूहरू, जुन हिन्दूहरू छन् पुरा विश्वमै, पुरा विश्वकै हिन्दूहरूको जगतगुरु हो। हामी सबै भन्दैनौँ न विश्वकै हौँ, विश्वको भए त हामीले किन मानेन, हाम्रो शङ्कराचार्यलाई किन मानेन? मतलब यहाँ विवादित कुराहरू हो, त्यो विवादित कुरा उहाँले प्रश्न पारिदिनुहुन्छ शङ्कराचार्य महाराजले कि यति कारणले यो मतलब पप गुरु भयो, यति कारणले फलानु धर्म भयो, यति कारण हाम्रो धर्म छ।
व्याख्या उहाँमै शक्तिमान हो, उहाँमै हुन्छ। तर हाम्रो जुन नेपालको भावना र कुनै अर्को देश भारत भनेर हामी चिन्दैनौँ, हामी विश्वकै शंकराचार्य भनेर मान्दछौँ त्यसलाई, उहाँलाई। र उहाँले विश्वकै नै हिन्दूहरूको शंकराचार्य हुनुहुन्छ, सनातन हिन्दू ओमकार परिवारको शंकराचार्य हुनुहुन्छ। त्यसकारण उहाँलाई हामी विश्वकै एउटा उखान गरेर नेपालमा हामी बोलाउन सफल भयो। काठमाडौँमा स्पेसल काठमाडौँमा उहाँको सवारी निगाह भयो त यसलाई हामी महत्त्वपूर्ण चिजबाट किन नलिने? यसलाई हामीले कुन कुन चिज लिनुपर्छ? पहिलो कुरा त उहाँमा छ के, त्यो बुझ्नु पर्यो। त पहिलो कुरा उहाँमा के छ? हिन्दुत्व छ, त्यो हिन्दुत्व हामीले लिनु पर्यो। अर्को कुरा के छ? विज्ञान छ, त्यो ज्ञान लिनु पर्यो। अर्को कुरा साइन्स छ, त्यो साइन्टिस्टको हिसाब बुझ्नु पर्यो। जुन जुन कुरा छ थोरै थोरै पनि नेपालीले प्राप्त गर्यो भने अति नै सौभाग्य हुनेछ।
लिने दिने मान्छे त आउने भए, तर अब लिने ठाउँ अहिले नेपालमा धर्म एउटा कन्फ्लिक्टको रूपमा अगाडि आइरहेको छ। धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको छ। यस्तो बेलामा र आवाजहरू विभिन्न खाले एरोगेन्ट आवाज हिन्दू धर्मको माध्यमबाट राजनीति सुरु भइरहेको भन्ने आरोप लागिरहेको छ। यस्तो अवस्थामा यो भिजिट तपाईँले भने जस्तै त्यति नै टेक्निकल्ली भ्यालुएबल हुनुको सट्टा कतै नचाहिँदो गलत तत्त्वहरूले यहाँ यो माध्यमबाट छिरेर आफ्नो राजनीतिक दुनो सोझ्याउने प्रयास गरिने माध्यम त बन्दैन।
यो कतातिर साह्रो भयो हजुरको? जस्तै कि पार्टीवालाले चुनाव गरायो, राजनीतिवालाले चुनाव गरायो, त्यहाँ हामी विवाद गरेको भएदेखि 96% भोटकर्ता आम जनतालाई ती धर्मनिरपेक्षलाई स्वीकारेर सबै पार्टीहरूलाई जिताएको हाम्रो सामनेमा देखिरहेको छु। म हिन्दू तत्त्वको कुरा गर्छु, राजनीतिको होइन। हामी हिन्दू तत्त्वलाई, हिन्दू देशलाई हिन्दू कसरी बनाउने, विश्वको एउटा हिन्दू राष्ट्र थियो, त्यो राष्ट्र कसरी बाँच्ने, हामी राजनीतिसँग केही त्यसको मतलबै राख्दैन। किनभने हामी बार बार चुनाव गरायौँ, बार बार जित्दैछ। हिन्दूको लागि पनि चुनाव लडे, हाल साथीहरू धेरै लडे, अब जिरोको जिरो भएको छ। त्यो राजनीतिमा विश्वासै गर्दैन जनता पनि। उहाँ त हिन्दूको लागि हामी मरिमुट्छौँ, हिन्दू राज्य हुनु पर्यो भनेर मात्रै हो, त्यो यसमा राजनीति केही पनि छैन।
संविधानले हामी धर्मनिरपेक्ष राष्ट्र हौँ भनेका छौँ।
संविधानले हामीलाई बाटो पनि खोलेको छ, दुई तिहाई ल्याएर हामी धर्म सापेक्ष पनि गर्न सक्छौँ।
कसरी धर्मनिरपेक्ष राष्ट्र भनेर संविधानले घोषणा गरिसकेपछि अब त्यही संविधान अन्तर्गत त्यही देशमा बसेर यो देशलाई हिन्दू राष्ट्र बनाउँछौँ भन्नु गैर संवैधानिक कुरा भएन र त्यो चाहिँ शङ्कराचार्यको भ्रमणसँग जोडियो भने त्यो चाहिँ ती कुराहरू जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जी महाराजको भ्रमणसँग जोडियो भने त्यसले के फाइदा गर्छ?
संविधानले होइन होइन लवेशजी, यो कदापि संविधानले होइन, यो राजनीतिकरण गर्ने मान्छेहरूले
उहाँ विद्वान हो भने उहाँ धर्मभन्दा पनि माथि हुनुहुन्छ। धर्मभन्दा पनि माथि विद्वानलाई एउटा पदमा राखौँ र विद्वानले दिने ज्ञानलाई सबैले लिन सकिन्छ।
होइन, उहाँले लवेशजी हजुरको भनाइ 100% ठिक हो। उहाँ वैज्ञानिक के को लागि पर्यो? धर्मको लागि पर्यो। उहाँ के को लागि शंकराचार्य भन्यो? त्यो हिन्दूको लागि गर्नुभयो, होइन कि वर्ल्डकै सबै क्रिस्चियन र मुस्लिम सब देशको लागि उहाँले विद्या हासिल भगवान्ले दिएन। उहाँले शङ्कर भगवान्ले विद्या दिएकोले ऊ हिन्दूको लागि मात्रै हो भनेर हामी बुझ्छौँ।
खैर, म चर्चा जारी नै राख्नेछु यहाँसँग शङ्कराचार्यको बजेट। तपाईँहरूकै राजनैतिक राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन यसको आगामी दिनका कार्यक्रमहरू के हुनेछन्, उद्देश्य लक्ष्य कहाँ पुग्नेछ, दर्शकवृन्द चर्चा जारी नै रहनेछ, हामीसँगै रहनुहोला। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट किशोरी महतो, संयोजक राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन।
सहसंयोजक शंकराचार्य स्वागत समारोह समिति। आजको हाम्रो चर्चा जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जी महाराजको आगामी नेपाल भ्रमण। अघि यहाँले भन्नुभएको थियो कि प्रधानमन्त्री केपी ओलीलाई हामी निम्ता गर्छौँ भनेर।
हजुर,
यहाँले नै भन्दै हुनुहुन्थ्यो कि केपी ओलीजीले नै पनि शङ्कराचार्यज्यूलाई बोलाउनु भएको थियो भनेर अध्यक्ष भएको बेलामा।
अध्यक्ष भएको बेलामा एमालेको अध्यक्षको हैसियतले
एमालेको अध्यक्ष उहाँ अहिले पनि हुनुहुन्छ।
अहिले प्रधानमन्त्री पनि भइसक्नु भएको छ।
तर प्रधानमन्त्री हुँदा उहाँको 2-3 दिन अगाडिको एउटा भाषण सम्झाउन चाहन्छु। ईश्वर भने हुँदैन, छन् भने कार्ल मार्क्स नै हुन् भन्ने मान्छे हो।
अब ईश्वर
यो बडा तपाईँ भन्नुहुन्छ एक थरी कुरो, उहाँ भन्नुहुन्छ, सबैले सुनेको, सायद हाम्रो अडियन्स मसँग अग्री गर्नुहुन्छ होला, यो भर्खरै घटना हो। ईश्वर छैनन्, छन् भने कार्ल मार्क्स नै हुन्।
उहाँको नै कार्ल मार्क्स र ईश्वरमा धेरै फरक कुरा हो।
यो के हो यो फेरि त्यो खैर
भिन्नता पनि धेरै चिजहरूको भिन्नता हुन्छ।
मात्र त्यही फरक कि तपाईँ भन्दै हुनुहुन्छ उहाँलाई बोलाउँछ भनेर
प्रधानमन्त्रीज्यूले जो बोल्नुभयो कि बुझेर नै बोल्नुभयो होला, होइन, नबुझिकन त बोल्नुभयो होला।
के त?
त्यसलाई हस्ताक्षर गर्नुपर्छ। कार्ल मार्क्स के हो र हाम्रो गुरु पनि आउँदै हुनुहुन्छ। तर अलि हिन्दू परम्परा मात्रै होइन, एउटा वैज्ञानिक तर पनि मतलब म वैज्ञानिक विद्यार्थी भएन, वैज्ञानिक जान्न पनि जान्दैन। एउटा प्लास्टिकको बट्टामा केही चिज भाँडामा राखिदिँदा प्रमाणिक के गर्ने भनेदेखि त्यो केही चिज त्यहाँ राखिदिँदा 10 दिन राख्दाखेरि त्यहाँ जन्म कहाँबाट, कुन वैज्ञानिकबाट कार्ल मार्क्सले उसलाई प्राण दियो? प्राण कहाँबाट आउँदो रहेछ त? शक्ति नभएको प्राण त शक्तिविहीन, भगवानविहीन, धर्मविहीन। धर्मसँग त भगवान जोडिएको छैन, भगवान त सबलाई प्राण दिएको छ। त्यस कारण कार्ल मार्क्स र भगवानसँग जोड्नु उहाँको लागि त उहाँले के बुझ्यो होला, हामी त अब जस्तो सानो देखेको छ। तर यो हिन्दू धर्मको देशमा 94% ओमकार परिवारको देशमा आयात गरेको चिजलाई बढी महत्त्व विशेषता देखाउनु र आफै जन्मेको ठाउँ जहाँ भगवान पशुपतिनाथ यहाँ आफ्नो जीवनकाल बिताएर विश्वमै छ। त्यो धार्मिक हिसाबले उहाँले जुन बोल्नु भएको छ साँच्चै होला उहाँले दर्शन पाउनु भएको होइन। दर्शन पाउनु भएको भए त उहाँले पनि सायद भगवान छ भन्नुहुन्थ्यो होला।
खैर त्यो उहाँको पाटो। अब म यहाँको इन्टरनल कुराहरूमा अब विषयलाई लिएर जान चाहन्छु।
प्लिज
तपाईँ किशोरी महतो, संयोजक राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन, बडा सानो स्वरमा बोल्नुहुन्छ, बडा कडा कडा बोल्नुहुन्छ तपाईँ।
होइन, यो
राजतन्त्र सहितको हिन्दू राष्ट्र कायम नगरिए नयाँ संविधान खारेजीको आन्दोलन सुरु हुन्छ। Kishori Mahato, that is you, that is you.
यार
Again you सहसंयोजक शंकराचार्य स्वागत समारोह समिति, these are contradictory. मेरो कुरो
बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। मानिसमा कुनै भेदभाव हुँदैन। मानिसले आफ्नो अस्तित्व कहाँ बस्छन्, कुन कुन ठाउँमा बस्छन्, त्यहाँ त्यहाँ गएर काम गर्दछन्। पार्टी भनेको लाई यस शङ्कराचार्यको भवनमा हामी जोड्नै चाहेको छैन राजनीति।
जोड्दै हुनुहुन्छ देखिन्छ, टेकेर माथि आउनु खोज्नुहुन्छ, पावर सो गर्दै हुनुहुन्छ।
अब कुनै मान्छे, कुनै व्यक्ति यदि कुनै ठाउँमा गएर जोडिन्छ भने मैले त्यसलाई केही भन्नु पर्दैन। तर हाम्रो जुन अहिलेको जुन हाम्रो शरीर हो, हामीले जुन काम गरिराखेको छौँ, हामीले जुन काम गर्न गइराखेको छौँ, त्यो मात्रै शंकराचार्य भगवानको लागि मात्र हो, हिन्दुत्वको लागि मात्र हो। न यसमा कुनै पार्टी, न स्लोट, न केही छ।
टाइमिङ तपाईँहरूको पार्टीको रिक्वायरमेन्ट दुईटा र देशमा अहिले भइरहेको परिवर्तनहरू, संस्थागत हुन गइरहेको परिवर्तनलाई ठड्याउँदै आएको च्यालेन्जहरू देखिन्छ नि परबाट बस्दा यो देशमा भनेको मैले।
दुईटा देश भनेको कुन कुन देश हो? यो देशभित्र जुन किसिमको हामीहरूलाई चार्ज लगाएर त जुन बेला हामी शक्तिमान थियौँ त्यो बेला त सुहाउँथ्यो होला, भन्नु मिल्थ्यो होला। उहाँले भनेको, उहाँ विश्लेषण गरेको ठिक हो। हामी त निशस्त्र राम नाम जप्ने मान्छे, उसको भरोसामा बस्ने मान्छे, के मैले रामको नाम लिनु नपाउनु?
रामको नाम लिनुहोस्, रामको नाम लिएर राजनीति गर्नु नगर्नुहोस्।
म
हुन त रामैको नाम लिएर छिमेकीमा शासनमै पुग्यो दुई सभासददेखि पार्टी रामैलाई, र आज अयोध्या याद छैन उनीहरूलाई, आज अयोध्या राम मन्दिर याद छैन उनीहरूलाई, छर्लङ्ग देखिने कुरो हो।
भारतीय जनता पार्टी, ऊ त होइन, ऊ त भारतीय जनता पार्टी होइन विश्लेषजी, ऊ त भारतीय जनता, उहाँले भारतीय जनता पार्टीको कुरा नेपालभित्र पनि माओवादीको 4 जना मान्छे थिएन, त्यो पनि सबै पार्टीदेखि राजासम्म मतलब नेतृत्व काम गराउनुपर्छ भने माओवादीलाई मान्नुपर्छ, चाहे सहारा कसैको लियोस्, गिर्जा बाबुको लियोस्, उनको पनि त्यही हालतमा आउँदाखेरि आज यो पोजिसनमा पुगेको छन्। हामी पनि अहिले जिरो छौँ। जनता होइन, जनताको साथ होइन,
रामकै नाम चढेर माथि जाने तपाईँहरू पनि। हिन्दुत्व, हिन्दू धर्म जति बेला ठाउँमा हुनुहुन्थ्यो कहिले केही गर्नु भएन।
होइन, हाम्रो लडाइँ जारी छ। जनताको मन्दिर लिएर, जनताको सहमति लिएर हामी पनि आउँछौँ भनेर विश्वास छ। हामी आउनु भनेको राज संस्था पनि आउँछ भनेर।
उल्टो गङ्गा भन्ने सुनेको थिएँ बच्चादेखि।
राज संस्थाको पालामा गणतन्त्र आउँछ भने त्यो पनि सुल्टो गङ्गा थियो र।
सपना देख्न पाइन्छ, छुट छ।
निदाउँछु त सपना त देख्नै पाउनु पर्यो नि, निदाएको छु त, तर
घाम झल झल लाग्ने बेलामा पनि सपना देख्न पाइन्छ।
अब होइन, अब यसले त जागेको छु, हाम्रो बसोबास कहाँ हुन्छ भनेर हिँडिरहेको बाटो खोजिराखेको छु, कहीँ भेटाइगयो भने त भगवान्कै उद्यान होइन र।
किशोरी सर, राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन भविष्य देख्नुहुन्छ तपाईँहरू आफ्नो कति हजार वर्षपछि देख्नुहुन्छ तपाईँहरूका यी एजेन्डा राजतन्त्र, हिन्दू राष्ट्र।
मलाई त्यो बाटो कति वर्षमा पुग्छु थाहा छैन।
मैले त हजार वर्ष सोधेँ,
ठिक छ, 1010 वर्ष लागोस्, तर बाटो छोडिन्न।
बाट छोडिन्न। यी कमिटमेन्टको कारण
मलाई विश्वास छ, हाम्रो गठबन्धनलाई विश्वास छ, त्यस कारणले हामी बाटो छोड्दैनौँ, छिटै पाउँछौँ कि जस्तो लाग्छ।
आशा गरौँ तपाईँ आफ्नो आन्दोलन शान्तिपूर्णमा लाग्नुहोस्। त्यसको लागि त संविधानले तपाईँलाई रोके पनि छैन, आवाज उठाउनु पाउनुहुन्छ। अब म पुनः एकचोटि जगद्गुरुको भ्रमणको तर्फ केन्द्रित हुन चाहन्छु। कार्यक्रमको अन्त्यमा मेरो अन्तिम प्रश्न, यो मोमेन्टलाई हामीले कसरी क्यापिटलाइज गर्ने? यहाँ जगद्गुरुको जुन प्रवचन शास्त्रार्थ हुन्छ यसलाई कसरी सबै नेपालीले आफ्नो आफ्नो हितमा लिनलाई के गर्नु पर्ला? यसबाट सबभन्दा राम्रो प्राप्ति के गर्ने?
पूर्ण राष्ट्रलाई सुधारको निम्ति राष्ट्रलाई राष्ट्रभित्र पन्छी, नदी, नाला, मानिस, जीव, वनस्पति सबै राष्ट्रको सम्पत्ति हो। यसलाई कुनै अरूको हस्तक्षेप हुनु नदिनको लागि पनि, राष्ट्रियताको लागि पनि हामीलाई यसलाई मूल मन्त्र लिएको छौँ। अर्को कुरा, शंकराचार्य भगवान यहाँ आएर हामीलाई दिने कोही होइन, हामी के लिनेवाला छैनौँ। देशको लागि, एक जनविश्वासको लागि उहाँले प्रवचन मार्फत दिनेछ भन्ने मैले आशा राख्दछु। र साथै एउटा अन्तिममा म भन्नु गइराखेको छु, भन्नु मन लाग्यो र अलिकता सत्यता कटुताको कुरा पनि आउँछन्, कटुताभित्र सत्यता पनि लुकेको हुन्छ। जुन अहिलेको परिस्थितिमा जुन तरिकाबाट यहाँ राजनीतिक हस्तक्षेप, धर्मनीति हस्तक्षेप, कूटनीति हस्तक्षेप, राष्ट्रियतामाथि खतरा, यसलाई जोगाउन हामी सबै लाग्नुपर्छ भन्ने हाम्रो यो भ्रमणको, यो शङ्कराचार्यको उद्देश्यको भ्रमणको हामीहरूलाई गाइडलाइन यही मिलेको छ। यसैलाई अगाडि बढाउँदै हामी जान्छौँ।
अवश्य गणित शास्त्र सम्पूर्ण शास्त्रार्थ, गणित शास्त्र र सम्पूर्ण शास्त्रका विद्वान जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जी महाराजले युएन र वर्ल्ड ब्याङ्कलाई समेत प्रवचन दिनुभएको छ।
उहाँ त 22 चोटि विष सेवन गराइदिएको छ, 22 चोटि मृत्युशैयामा पुगिसकेको व्यक्ति थियो, त्यस कारणले 22औं चोटि बाँच्न सफल भयो।
सम्भवतः उहाँको प्रवचन सबैको लागि फलकारी हुन्छ। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यहाँको टिभी मार्फत हाम्रा केही कुराहरू राख्न मौका पाएँ र खास गरी साथी त्यो हजुर जस्तो कडा मान्छेको सामने कडा कुरा बोलिएको देखिएको छ, त म कडा होइन। धन्यवाद।
धन्यवाद सर। हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। जनजनको संचार धड्कन अर्नीको टेलिभिजन हेर्दै रहनुहोला।